मर्निङ केटाकेटी हो, के छ खबर? म चाहिँ बिहान उठेर चिया खाँदैछु। अनि आज चाहिँ पुरानो हो, आज निस्किन्छ कलशको लागि। अनि नुहाउनु पनि कसरी नुहाउनु चिसोमा, कपालमा त नुहाउनु लाग्छ।
यसको नाम ब्रेड चप।
हँ?
Bread chop.
Bread chop हो? कहिले खाएको थिएन यार। भोलिको लागि तन्तो हुँदै यहीँ हुन्छ भोलि चाहिँ। बाहिर चाहिँ कहाँ बास गर्दैछ। अर्जुन भाइको चाहिँ चस्मा हराएर खोज्दैछ। चल्दैछ केटाकेटीसँग हराएछ, भेटेन। एउटा भाइको चाहिँ चस्मा जुत्ता चप्पल हराएछ। यहाँ चाहिँ कछुवा छ, यो चाहिँ ल्याउनु भएको दादा सुतिरहेको रहेछ कछुवा। बाहिर चाहिँ चिसो छ, लास्टै चिसो छ। स्ट्रबेरी चाहिँ तर यस्तो भएको रहेछ स्ट्रबेरीहरू किराले खायो के हो, यस्तो यस्तै होला यो त। नुहाउनु पनि मरि नै भयो। अब चाहिँ मुख धोएको होला। खोलिन्छ। जाडो महिना कस्तो गाह्रो हो। के को थियो यो? म त बिहान यहाँ उइसो ओभर लाग्छ होला, त्यति साह्रो लाग्दैन यो उइसो नै। 5:30 भइसक्यो। ब्याकग्राउन्ड चाहिँ यस्तो छ पछाडिको। यहाँ चाहिँ आन्टीहरूले फुल अरे के आलु रोप्नु भएको, यो चाहिँ आलुको हो। शीत आउँछ भनेर उयो छर्नु भएको छ माथिबाट, के भन्छ त्यसलाई, खरानी। बिहानको सिन यस्तो हुन्छ रोपनी दिएको यहाँको चाहिँ। ल केटाकेटी हो, अब चाहिँ मैले नुहाएँ तातो पानीमा। के गर्नु बिजोग छ, तातो पानीमा नुहाउनै पर्ने भयो। म चाहिँ अहिले नुहाइसकेर रेडी सेडी भएर यहाँ माथि तौली सुकाउन आएको छु। यहाँ सुकाइदिएको, कहीँ ठाउँ नभएर चाहिँ यहाँ सुकाइदिएको मैले तौली। अब चाहिँ म पर जानुपर्ने, दादाहरू चाहिँ जानु भइसक्यो सघाउनुको लागि। 7 दिनसम्म रेगुलर नुहाउनु पर्ने अरे। म त आज एक दिनको लागि मात्र होला भने सोचेको त 7 दिनसम्म अरे नुहाउनु पर्ने, बिहान बिहानै उठेर। अहिले चाहिँ हामी सबैजना फ्यामिली तिन के अरे कुन ठाउँ अरे, तिन घरे जाँदैछौँ कलश यात्राको लागि।
यतिखेर टाइम हुन्छ गर्नु।
आज 2081 साल आज मङ्सिर 28 गते हाम्रो घरमा पुरानो भएर तिन घरेमा पुरानो भएर चाहिँ हामी कलश यात्रामा हिँड्नेको हो।
बोकिरहेछौँ। हजुर, दिदीहरू मम्मीहरू चाहिँ सबैजना अगाडि जानु भइसक्यो, हामी चाहिँ पछाडि।
म सक्दिनँ।
यहाँ सामान बोकिरहेको छु कलशको लागि। यो तिन ढुङ्गे नाम कसरी उत्पन्न भयो भन्नु न?
हाम्रो ससुराहरू चाहिँ उहाँ भोसीबाट 3जना दाजुभाइ आउनुभएको थियो अरे, अनि 3टा घर बनाएर बस्नुभएकोले तिन घरे टोल भनेको।
ए त्यसो हो?
हो, त्यसो भन्नुहुन्छ।
हजुर।
म चाहिँ जेठा नेवारको काइली बुहारी, उहाँ दिदी कान्छाका माइली बुहारी,
हजुर। अनि म चाहिँ जेठी छोरीको जेठा छोरा।
हामी चाहिँ नाति नातिनाहरू, पनाती,
पनाती, हाम्रो ससुराको पनाती हो।
पनाती त पनाती नै भइहाल्यो नि, हे। एकछिन बस्नु मान्दैन होइन पनाती? होइन पनाती? ए, हाँस्दै गरे। लु अब चाहिँ हामी आइपुग्यौँ
अहिले
टक्कसँगले। हाम्रो बुढो शास्त्री बुढो चाहिँ कतिखेर आउँछ? आइसक्यो
के थाहा हो?
बुढो आइपुग्नु भयो कि के छ, गएर अब हेरौँ, त्यहीँ गएर थाहा हुन्छ होइन।
गुरु।
हाम्रो अहिले
मिना आन्टी नै आउने होला होइन? मिना आन्टी नै हो।
मिना आन्टी अब सिधै आउनुहुन्छ तिन घरे यहीँ।
आन्टी छिटो आउनु है। यहाँ चाहिँ कलश यात्राको लागि रेडी हुँदै।
यात्रा सुरु भएको छ। हिँड्नुपर्छ त, बस्ने हो, हिँड्नुपर्छ। ए ला छुट्यो। दुई दुईवटा कलश यात्रा सुरु भएको छ। आ चिमोटो। आन्टीलाई कस्तो लागिरहेको छ?
राम्रो, रमाइलो,
रमाइलो भइरहेछ।
बा पनि हुन्छ। घाममा उभिँदा उभिँदा गल्नु भएन?
तातिसक्यो।
यात्रा सुरु भएको छ आजको सुरुको दिन, सुरु दिनको आज। म जुत्ता लगाएर हिँडेको छु, फेरि जुत्ता नलाइकन हिँड्नुपर्ने रहेछ। किन्छ जस्तो लागेको नि त, के अन्त के पनि होइन रहेछ लास्टमा त।
देखिन्छ?
अँ यसरी देखिन्छ त। कुन चोकमा आइपुग्यौँ भाइ?
यो चोकको नाम के हो थाहा भएन।
थाहा छैन चोकको नाम? यो चोकको नाम चाहिँ थाहा छैन चोक हो। अझै कति मिनट लाग्छ?
थुप्रै लाग्छ है। अझै लाग्छ 1 घन्टा जति लाग्छ।
बा 1 घन्टा लाग्छ? मेरो 1 घन्टामा त बेटी सकिन्छ त, एउटा गर्नुपर्छ होला यार। बेटी भाग हुन आँटेको छ होइन बहिनी? जय।
अर्कै हुन्छ।
मेरो चार्ज फुल भइसक्यो क्या।
भाइको चाहिँ खुट्टा दुखिसक्यो। भाइले दह्रो पुण्य कमाइसक्यो। भाइ?
हजुर।
दह्रो पुण्य कमाइसक्यो।
100% भइसक्यो त यार। ए उता लाग्नु नि यो।
पिटीमा छ भने फेरि जिरो हुन्छ नि।
उता लाग्नु यो। यो उता लाग्नु।
के हो? ए यो?
हो। यो उता यता ल्याउनु भनेको यता।
यता अगाडि। ए यो भनेको? ए यो भन त नि।
के हो यसो लाग्नु?
म त कुर्ता भनिरहेको।
फेरि गयो।
बाँध न, बाँधिदेऊ त भाइ। ए कलश बोकेछ फेरि है। कलश नभए त बाँधिदिनु। मैले चाहिँ 50% चाहिँ पुण्य कमाउने हो है। होइन भाइ?
हो त।
ओभर दुखिसक्यो।
अनि यो बरै यो
म पनि खाली खुट्टा आउनु त मन लागेको थियो नि, के गर्नु, जुत्ता लाउनु लाग्यो। हेलो छुट्टीले चाहिँ कति?
अब चाहिँ अझै होला 3 किलोमिटर।
3 किलोमिटर। त्यसो भए सकिन्छ होइन?
त्यसपछि फेरि घुम्नु पऱ्यो।
कहाँ घुम्नुपर्छ?
यस्तो घुमेर आउनु पऱ्यो।
फेरि एक राउन्ड घुम्नुपर्ने? आम्मा त्यत्रो घुम्नुपर्छ। अझै कति हो, मेरो खुट्टै दुखिसक्यो। खुट्टै दुखेर मरिसक्यो म त।
भाइ सक्दैन सफाइ।
खुट्टा दुखेन दिदी? खुट्टा दुखेन? अझै कति टाइम लाग्छ हौ?
अझै छ नि उहाँ, अब हेर्दा त नजिकै छ।
यहाँ जुत्ता लाउनलाई त खुट्टा दुखिरहेछ।
नआउने पुरै
अन्त नि उफ, फाइनली हामी आइपुग्यौँ। पछाडि हुँदैछ यहाँ पर। अहिले अब यहाँ चाहिँ के गर्छ भने यहाँबाट पानी लिएर फेरि जुन ठाउँबाट आएको त्यही ठाउँमा गएर अन्त्य गरिन्छ। त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ मन्दिरमा गएर पनि अन्त्य गरिन्छ। पूजा आराधीको पानी चढाउने होला त्यहाँ। मलाई पनि खासै थाहा थिएन। म चाहिँ पानी यसो तरेको उहाँ पर जानुपर्ने। यहाँ चाहिँ अहिले कलशमा पानी भर्ने काम भइसकेको हुँदैछ। यो पानी लिएर फेरि जुन बाटो आएको त्यही बाटो हामी जानेछौँ। अब पानी सानी सबै थापेर सबैजना फेरि अघि आएकै बाटोमा, सबै अघि आएको बाटोमा जानुहुँदैछ। मलाई चाहिँ भरिया बनाएछ। यो के भिडाएको यहाँ ब्याग भिडाएछ अझैको। म चाहिँ जाँदैछु फेरि त्यही बाटो आएको बाटो। उफ, यो उयो नङ के अरे खुट्टाको नङ ओभर खाइसक्यो खुट्टाको नङ चाहिँ यसले चाहिँ, यो जुत्ताले चाहिँ। अब चाहिँ सबैजना जानुहोस् त। अब त सबैजना त पानी थापेर फेरि अघि आएको बाटोमा जानुहुन्छ, फेरि हिँड्दै जानुपर्छ। त्यहाँदेखि त्यहाँ पिण्डेश्वर मन्दिर छ, पिण्डेश्वर मन्दिरमा छिर्नुहुन्छ होला। जाने तर्खरमा सबैजना। अरूहरू चाहिँ अगाडि हिँड्नु भइसक्यो। म चाहिँ आमा बाउ आमाहरूको यहाँ बोकेर हिँड्दैछु। ल मिना आन्टी, तपाईँलाई अब दसैँ तिहार पछाडि फेरि भेटेको छु, भन्नु न अब।
ऊ ठुलो माइली आन्टीलाई सोध्न, त्यहाँ मजाले भन्नु।
के?
भन्नु न, अघि बिहानै भन्नु लाग्यो।
आज कलश यात्रा गरेर आएको हामी पौडा खोलामा जल भरेर। आज हाम्रो तीन घरे टोलमा भागवत पुराणको कलश यात्रा हो। अब यहाँ पञ्चकन्या मातामा घुम्दै अनि उहाँ राजाजी महाराज दिवार मातामा घुम्दै अनि कलश पनि पुगिन्छ।
अहिले चाहिँ कहाँ जान आँटेको हामी?
हामी अब पञ्चकन्या
पञ्चकन्या मन्दिर हो,
मन्दिरको दर्शन गरेर अनि
अनि
उहाँ घर पुगिन्छ भागवत ठाउँमा।
लास्ट लास्ट त्यही हो।
हजुर।
हस्, धन्यवाद।
अहिले त्यहाँ यहाँ कलश यात्राबाट जल भरेर हामी पञ्चकन्या मन्दिर जाँदैछौँ। अब तिन दिदीबहिनी छु, आमा होइन, कान्छी बहिनी चाहिँ अब टाढो भएकोले छुट्यो, ऊ चाहिँ आएको छैन। अब भ्लगबाट नै अब उसले चाहिँ हेरोस् होइन।
मेरो कान्छीलाई धेरै धेरै मिस you कान्छी।
अनि अरू के?
कान्छी छोरीको तर्फबाट यसो दुई चार शब्द जाओस्।
मेरो अब म पञ्चकन्या मन्दिर जाँदैछु, त्यहाँ दर्शन गरेर अनि त्यसपछि राजी थान हुँदै अनि पुरानो भएको ठाउँमा हामी पुग्छौँ। अहिले यति नै मेरो तर्फबाट।
मन्दिरमा
मन्दिर चाहिँ आइपुग्यो अब चाहिँ फाइनली। आया, तर मेरो खुट्टा दुखेर यहाँ मन आएको।
आजको बारेमा केही भन्नु न।
दादा के सोध्नु?
आजको पुराणको बारेमा केही भन्नु, के भन्नु?
दादा लु आजको लागि के भन्नु छ कि?
मलाई अब एकदम खुसी लागिरहेछ। अब अलिकति धार्मिक कार्यप्रति पनि मन गइरहेछ। अब हामी आज भागवत पुराणको पहिलो दिन कलश यात्रामा छौँ। अब यो कार्यक्रम अब विधिवत रूपमा सुरुवात भएको छ। अब भोलिबाट चाहिँ हाम्रो दैनिक पाठ पारायण र कथा प्रवचनहरू हुन्छ। अब चाहिँ आफूलाई अनुकूल मिल्ने सब भक्तजनहरू उपस्थित भइदिनु होला। र सबैजना यो कार्यक्रम चाहिँ मेरो हाम्रो सिङ्गो एकजना परिवारको एकजना व्यक्तिको मात्र नभई सिङ्गो एउटा चाहिँ हिन्दू धर्ममाथि आस्था राख्ने सम्पूर्णको हो। तपाईँ हिन्दू धर्ममाथि आस्था राख्ने सम्पूर्ण भक्तजनहरूलाई म हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
हजुर।
हाम्रो 5 गतेसम्म हाम्रो चाहिँ कथाहरू हुन्छ र 6 गते चाहिँ समापन हुन्छ। हजुरहरूलाई अनुकूल परेको दिनमा अनुकूल परेको समयमा हजुरहरूले आउन सक्नुहुन्छ है त। हस्, धन्यवाद।
हामी पञ्चकन्या मन्दिर आएको छौँ। पञ्चकन्या मन्दिर रहेछ, म त पिण्डेश्वर मन्दिर हान्छ। ए म त जानु मिल्दैन, म जानु मिल्दैन होइन कि के हो? जुत्ता लगाएर जानु मिल्छ?
हजुर मिल्छ मजाले।
ए
उतै झर्नु पर्छ नि त।
चिजिन, ए चिजिनहरू गर्नु।
ढोग्नु मात्रै पर्छ।
पाथिभरा मन्दिर चाहिँ यस्तो रहेछ। म त धरानको सम्झेर पिण्डेश्वर पिण्डेश्वर भन्दो रहेछ पुरै।
पञ्चकन्या।
ए पञ्चकन्या हो यो? जय।
मेरो फोन आएको।
यस्तो हुँदो रहेछ है मन्दिर चाहिँ। ल आन्टी बिस्तारै आउनु।
मन्दिर
झन्डै
अब हामी यता बाबु।
ढोकेर घुम्नुपर्ने।
यो हाम्रो पुरानो देवता हुनुहुन्छ, पुरानो
म जुत्ता लगाएर चढ्दिनँ। के अरे मन्दिरको दर्शन गरिसकेपछि अहिले चाहिँ हामी घर प्रस्थान
अब हामी अब हिँड्दैछौँ। एकछिन हिँडिसकेपछि राजाजी महाराज थानमा हुँदै दर्शन हुँदै हामी त्यहाँ पुरानो भएको ठाउँमा प्रस्थान
मण्डपमा चाहिँ प्रस्थान गर्ने।
अनि त्यसपछि बाँकी कुरा त्यहाँ पुगेर है।
धन्यवाद। अब हामी कुन मन्दिर आइपुगेको हो?
ऊ कान्छीलाई भन मलाई।
दिदी
महाराज थान हामी आइपुग्यौँ। अब हामी जाँदैछौँ।
कति टाइम दिएको?
भाइको दिदी हो नि त।
ज्योति त्यस्तै पनि अब जल जल पारेर झकझक पारेर क्या राम्ररी हामी शक्ति दिनुभएको हो नि त।
अब हामी अब यो मन्दिर हुँदै उता पुग्छौँ।
यता छिने होइन,
बाटो चाहिँ कताबाट हो?
यतातिर जानुपर्छ।
यहाँ होइन, भिड रहेछ त।
यता हो। यहाँको भ्यू चाहिँ फेरि बबाल छ है, बबाल भ्यू चाहिँ बबाल छ एकदम हरियाली।
सँगसँगै सँगसँगै उ गर्ने भएर हामीलाई वेट गर्दै हुनुहुन्छ हामीलाई
गरौँ त
भनेको, तर बुवा हुँदो रहेछ। भिडियो गर्दा नि कहाँ।
हामी चाहिँ लाग्छ।
आन्टीहरूले चाहिँ पछाडि दर्शन गर्नुहुँदैछ, म चाहिँ पर्खेको किनकि जुत्ता लगाएर जानु मिल्दैन नि त त्यहाँ। आन्टीहरू त्यहाँ हुन्छ।
अब हामी यहाँबाट दर्शन गरेर अब राजधानी
अब हामी जाँदैछौँ राजाजी थानमा दर्शन गरिवरी अब चाहिँ हामी जाँदैछौँ मण्डप।
यतातिर यो पुल हुँदै हामी पुरानो भएको ठाउँमा प्रस्थान हुँदैछौँ।
अरू के होइन कि मलाई चाहिँ भोक लागेको कि कसको चप्पल हो?
हजुर,
ए अब होला नि त त्यहाँ।
मलाई चाहिँ भोक लागेर मरेछ।
अब उहाँ पाक्नु भयो
आजको दिन अब भोक खप्नै पर्छ, सधैँ के हुँदैन फर्केर, त्यही भएर।
फाइनल ओन्ली 2% लेफ्ट, 2% त भएको।
अनि अब हामी यो रमाइलो रमझम नाचगान। अहिले चाहिँ अलिक कलश यात्रामा हिँडे जस्तो भयो, अलिक बाजा बजेर। अघि चाहिँ लखतरान भएको थियो सबैजना।
अब अगाडिबाट भिडियो ल। अब यसरी
ल ल है, कलश यात्राको अब अन्तिम क्षणतिर हामी जय
अब राजी महाराजको, राजाजी महाराज कि।
जय
त्यसपछि हामी त्यहाँ पुगेर भन्छु है के हुन्छ।
अब चाहिँ हाम्रो यो अन्तिम
छु कि दिवार पनि दर्शन गर्दै अब पुरानो भएको ठाउँमा जानेछौँ हामी।